जनताले 5 वर्षका लागि अमूल्य मतबाट पठाएका प्रतिनिधिहरूले बीचैमा छोडेर जानु लोकतन्त्रमा जनमतको अवमूल्यन मात्र होइन, धोका समेत हो। 5 वर्षका लागि आफ्नो क्षेत्रको विकास गर्न पठाएका सरकारका प्रमुखहरू नै माथिल्लो पदका लागि जनमतलाई लत्याउँदै आधा कार्यकालमा नै राजीनामा दिएर हिँड्दा खाली भएका स्थानीय तहको समग्र विकास प्रक्रिया नै रोकिन पुगेको छ भने अर्कोतर्फ फेरि उपनिर्वाचन गराउनु पर्दा राज्यलाई थप आर्थिक भार बढ्ने भएको छ। त्यसैले पूरा कार्यकाल विशेष परिस्थितिमा बाहेक पदबाट राजीनामा दिन नपाउने कानूनी व्यवस्था आवश्यक भएको भन्दै बहस सुरु भएको छ। फागुन 21 गते हुने प्रतिनिधि संसदीय निर्वाचनमा 14 जना प्रदेश सभाका सदस्यहरू, 2 जना महानगरपालिका प्रमुखहरू, 1 जना उपमहानगरपालिकाका प्रमुख, 3 जना नगरपालिकाका प्रमुख, 1 जना गाउँपालिका अध्यक्ष, 1 उपाध्यक्ष सहित वडा अध्यक्षहरू समेत जनताले सुम्पेको 5 वर्षको अवधिमा आधा समय मात्र काम गरेर राजीनामा दिँदै प्रतिनिधि सभाको सदस्य बन्न चुनावी मैदानमा उत्रिएका छन्। काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएका बालेन्द्र शाहले संसदीय चुनावका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीको चुनावी क्षेत्र झापा 5बाट मनोनयन दर्ता गरेका छन्। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्दै एमाले अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गर्न पठाएको हो। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल चितवन 3बाट चुनावी मैदानमा उत्रिएकी छन्। यस्तै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले श्रम संस्कृति पार्टीबाट सुनसरी 1बाट उम्मेद्वार मनोनयन दर्ता गराएका छन्। उनले पनि आफूलाई भावी प्रधानमन्त्रीका रूपमा प्रचार गर्दै आएका छन्। मोरङको रंगेली नगरपालिकामा पनि मेयर रिक्त भएको हो। मेयरमा निर्वाचित दिलीप कुमार अग्रवाललाई एमाले मोरङ 2बाट प्रतिनिधि सभा उम्मेद्वार बनाएको छ। उनले पनि 5 वर्षसम्म रंगेलीका जनताको सेवा गर्छु भन्दै पाएको मतको अवहेलना गरेका छन्। यस्तै इलामको सूर्योदय नगरपालिकाका मेयर रणबहादुर राई नेकपाबाट इलाम 1मा उम्मेद्वार बनेका छन्। धुलीखेल नगरपालिकामा मेयर निर्वाचित भएका अशोक ब्यान्जु काभ्रे 2बाट उम्मेद्वार बनेका छन्। कैलाली टिकापुर नगरपालिकाका प्रमुख रामलाल डगौरा थारू पनि चुनावी प्रतिस्पर्धामा छन्। उनी कैलाली 1बाट चुनावी मैदानमा उत्रिएका हुन्। एमाले स्याङ्जा 2बाट काली गण्डकी गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापालाई उम्मेद्वार बनाएको छ। ओखलढुङ्गामा एमाले लिखु गाउँपालिकाकी उपाध्यक्ष अस्मिता थापालाई उम्मेद्वार बनाएको छ। धरान उपमहानगरपालिका 17 का वडाध्यक्ष पदबाट राजीनामा दिँदै मनोज भट्टराईले प्रतिस्पर्धामा उत्रिएका छन्। उनले सुनसरी 1बाट नेकपाको तर्फबाट उम्मेदवारी दिएका हुन्। यो क्षेत्रमा उनीसँगै काम गरेका मेयर हर्क साम्पाङ पनि चुनावी मैदानमा छन्। वीरगञ्ज महानगरपालिका 10 का अध्यक्ष सुशील शाह कानु र वडा नम्बर 20 का अध्यक्ष रामकिशोर पराग सिंह प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बनेका छन्। कानु रास्वपाबाट पर्सा क्षेत्र नम्बर 2 मा उम्मेद्वार बनेका छन् भने सिंह उज्यालो नेपाल पार्टीबाट उम्मेद्वार बनेका छन्। यस्तै प्रतिनिधि सभा निर्वाचनमा लड्ने उद्देश्यले 14 प्रदेश सांसदले पनि राजीनामा दिएका छन्। बागमती प्रदेशमा 5, मध्य प्रदेशका 4, लुम्बिनीका 3 र कोशी र सुदूरपश्चिमका एक एक प्रदेश सांसदले राजीनामा दिएका हुन्। बागमती प्रदेशसभाबाट राजीनामा दिएका मध्ये राप्रपाका सुनिल केसी रास्वपाबाट काठमाडौँ 2 मा उम्मेद्वार बनेका छन्। यस्तै बसन्त मानन्धर काठमाडौँ 7बाट नेकपाको उम्मेद्वार बनेका छन्। सिन्धुपाल्चोक 2बाट युवराज दुलाल उम्मेद्वार बनेका छन्। यस्तै प्रकाश श्रेष्ठ काठमाडौँ 7बाट एमालेबाट उम्मेद्वार बनेका छन्। यस्तै काठमाडौँ 6बाट एमालेबाट अमन कुमार मास्के उम्मेद्वार बनेका छन्। दोलखाबाट उम्मेद्वार बन्न राजीनामा दिएका कांग्रेसका प्रदेश सांसद कुन्दनराज काफ्लेले भने टिकट पाएनन्। मध्य प्रदेशमा राजीनामा दिनेहरूमा पूर्व मुख्यमन्त्री सतीश सिंह छन्। उनले सप्तरी 2बाट उम्मेदवारी दिएका छन्। मधेसका निवर्तमान सभामुख रामचन्द्र मण्डल धनुषा 1बाट उम्मेद्वार बनेका छन्। नेकपाबाट प्रदेशसभामा निर्वाचित सांसद रबर अन्सारीले पनि राजीनामा दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीबाट बारा 4 का लागि उम्मेद्वार बनेका छन्। यस्तै मध्य प्रदेशसभाबाट राजीनामा दिएका भरत शाहले भने महोत्तरी 4बाट उम्मेदवारी दर्ता गराएका छन्। लुम्बिनी प्रदेशसभाबाट राजीनामा दिएका कन्हैया बानियाले रास्वपाबाट रूपन्देही 4बाट उम्मेदवारी दिएका छन्। यस्तै धनबहादुर मास्कीलाई नेकपाले दाङ 3मा उम्मेद्वार बनाएको छ। धर्मबहादुर चौधरी भने उज्यालो नेपालबाट बर्दिया 2मा उम्मेद्वार बनेका छन्। सुदूरपश्चिम प्रदेशबाट तारा जोशीले राजीनामा दिए। उनलाई रास्वपाले डडेलधुराबाट उठाएको छ। कोशी प्रदेशमा राप्रपाबाट निर्वाचित झापाका भक्ति सिटौला झापा 4बाट उम्मेद्वार बनेका छन्। लोकतन्त्रमा मत कागजको छाप मात्र होइन, त्यो 5 वर्षसम्म जनताको दुःख सुख, विकास र भविष्यको जिम्मा सुम्पिने विश्वास हो। स्थानीय तहदेखि प्रदेश र संघीय संसदसम्म यही विश्वासको जगमा शासन चल्ने हो। तर अहिले यही जनमतलाई पद चढ्ने भर्याङ बनाउने प्रवृत्ति मौलाउँदै गएको छ।
जनताले 5 वर्षका लागि दिएको जनादेश के बीचमै छाड्नु जनताप्रतिको विश्वासघात हो कि होइन भन्ने प्रश्न उठेको छ। स्थानीय शासन बलियो बनाओस् भनेर पठाइएका जनप्रतिनिधि केन्द्रको सत्ता राजनीतिमा उफ्रिँदा जनताको मतको अवमूल्यन भएको छ। स्थानीय र प्रदेश तहबाट संघीय चुनावमा उफ्रिँदा समस्या केवल नैतिक हुँदैन, यसले राज्यलाई ठूलो आर्थिक भार पनि थप्छ। राजीनामापछि हुने उपनिर्वाचन, नयाँ पदाधिकारीका लागि तलब, सुविधा, सुरक्षा र प्रशासनिक खर्चले राज्यको ढुकुटी रित्तिँदै जान्छ। विकास बजेट अभावको कुरा गर्ने राज्यले आफ्नै व्यवस्थाबाट अनावश्यक खर्च बढाइरहनु विरोधाभासपूर्ण छ। नीति, योजना र विकासको निरन्तरता पनि यसै कारण टुट्छ। आज सुरु भएको योजना भोलि नेतृत्व फेरिएपछि प्राथमिकताबाट हट्छ। स्थानीय शासन स्थायित्वविहीन बन्दै जान्छ। लोकतन्त्र मतले मात्रै बलियो हुँदैन, मतको सम्मानले बलियो हुन्छ। 5 वर्ष काम गर्ने बाचा गरेर निर्वाचित व्यक्ति बीचमै पद छाडेर अर्को कुर्सी खोज्न पाउनु लोकतान्त्रिक संस्कार होइन। राज्यले ढिला नगरी तोकिएको कार्यकाल पूरा नगरी राजीनामा दिएर अर्को निर्वाचित पदमा उम्मेद्वार बन्न नपाउने स्पष्ट कानुनी व्यवस्था ल्याउनु आवश्यक छ। विशेष परिस्थिति बाहेक जनताको मतलाई अलपत्र पार्ने छुट कसैलाई हुनु हुँदैन। राजनीति पद खोज्ने खेल बन्ने कि जनताको विश्वास जोगाउने माध्यम? यसको उत्तर आजको कानुन र भोलिको लोकतन्त्रले दिनेछ।